चाहिँ म र बहिनी भएर चाहिँ माथि पुम्दी घर जाँदैछौँ। कस्तो छ, फर्स्ट टाइम जाँदैछु। तपाईँहरूलाई पनि म सँगसँगै लैजान्छु। यहाँ चाहिँ बहिनी काम गर्ने ठाउँमा आएको छु। म चाहिँ बहिनीलाई लिन। एकदमै आवाज आइरहेको छ। यो हो मेरो बहिनीले काम गर्ने ठाउँ। बहिनीले चाहिँ नेल बनाउँछ। नेल भन्दा नि ऊ नेलको मास्टर नि। भ्लग त बनाउनु थिइनँ, त्यही पनि यसो बनाइदिउँ न भनेर बनाइहालेँ। बहिनी चाहिँ आउँदैछ, उसको छुट्टी बल्ल भयो। म यहाँ कुर्दा कुर्दामा हैरान भएँ। म तपाईँहरूलाई मेरो बहिनीलाई देखाउँछु। हेर्नुहोस्, यो ढोकाबाट आउँदैछ।
के हो र छानी चप्पल नै छ।
के छ मेरो बहिनी, छुट्टी भयो?
खोकी लागिसक्यो दिदी।
मलाई नि यस्तै यस्तै भइरहेछ। म आज रात दिनभरि खोकेको, कसरी भ्लग बनाएको अरे कि। फाइनली मेरो बहिनी यहाँ पछाडि छ, हाई भन।
हेलो।
हामी चाहिँ पुम्दी घर जानको लागि चाहिँ यो चाइनिज गुम्बा जाने बाटो हुँदै जानु पर्दो रहेछ। हामी पनि फर्स्ट टाइम हो जाने। यहाँबाट चाहिँ माथि उकालो जाने हो, त्यही हो। घोडाको पनि भिडियो गर्छ नि।
चढ्ने रहेछ गाइस। हामी कहाँ?
हामी पुम्दी घर झर्नु पर्ने।
अँ।
कता राम्रो स्कुटर।
आयो।
गाइस, एकछिन एकछिन, के भयो? मेरो बहिनी कस्तो लोटी गयो, त्यो भिडियो खिच्नै पाएन। उसले आफै क्यामेरा समातेको थियो नि त। आया, मलाई कस्तो हाँसो लाग्यो। हामी चाहिँ आइपुग्यौँ पुम्दी घर। दिदी, खाएको जति सबै पेटतिरै जाँदो रहेछ भन्नु पर्दैन।
आज तपाईँको स्कुटरले मलाई लोटायो।
तर त्यो भिडियो देख्नु भएको भए
त च्यात्ते जस्तै लाग्छ कि।
मलाई अझै पनि हाँसो लाग्यो, मेरो बहिनी कस्तोले लोटेको।
भैँसी लडे जसरी लडेको।
स्कुटरको त्यो पछाडिको भेगमा प्याङ्ग लोटी गयो। हामी चाहिँ अहिले चाहिँ पुम्दी घर आयौँ। अनि यहाँबाट चाहिँ भ्यू हेर्नको लागि भने हामी यति माथि आएको कि मान्छेहरू जाडो महिनामा चाहिँ तल तल बेसी झर्छ, हामी चाहिँ माथि माथि के भन्छ अरे, लेक खोज्दै आउँछौँ डाँडा डाँडा। खास त गर्मी महिनामा हो नि त डाँडा डाँडा आउने त, तर के गर्नु, हामीलाई यहाँबाट टक्क पोखरा हेर्नु छ। तर यति अबेला भएको भएर होला धमिलो धमिलो देखिरहेछ। अघि बहिनी लोट्दैन कोही पनि।
धन्न लोड्ने बेलामा कपाल खुल्ला थिएन नि, कपाल खुल्ला नभएर यस्तो नभए। कपाल आज राम्रो।
एउटा कुरा भन्छ है साथीहरू, म यसो सोच्छु कि दामी भ्लग बनाउँछु, दामीवाला भिडियो बनाउँछु भन्ने हुन्छ है। जब भिडियो बनाउँछु नि, अनि भिडियो बनाउँदा बनाउँदा त्यो आफूले एडिट गर्दाखेरि आफू बोलेको सुनेर
आफू बोलेको होइन कि, भिडियो बनाउने मान्छेहरू यस्तो हुन्छ, आफै लोड्छ नि।
तर क्यामेरा यस्तै फर्कायो भने दामी देख्थ्यो।
होइन कि क्यामेरा अनै थियो भन्ने सोचेको थिएँ कि मैले।
सायद अफ भएको होला कि सोफी।
त्यही त, अनै थियो भनेर त मैले त्यो यसरी समातेर त्यो पाइन्ट अड्केको पनि खिचिराखेको थिएँ त। अब त्यो नभएपछि के भन्नु?
कहिलेकाहीँ यस्तै हुन्छ। ल अब हामी चाहिँ अर्डर गरौँ, के खाने के खाने के खाने। गाइस, अघिको भिडियो चाहिँ यस्तो मोटो न मोटो आइरहेछ, अहिले त दुब्लै आयो होला नि। हामी यहाँ बस्दा बस्दा चाहिँ तल सहरमा, हामी माथि गाउँमा छौँ, यहाँबाट चाहिँ टक्क लाएर तल सहर चाहिँ झिलिमिली बत्ती बल्दैछ। अस्ति तिहारमा आएको भए झन् कस्तो रोमान्टिक थियो होला है। हामी यही झिलिमिली हेर्न आएको हो। अब तल पोखरामा तल बसेर घर देखिन्न नि त, यता यता चाहिँ छिमेकी छिमेकी चाहिँ देखिन्छ, तर यहाँबाट चाहिँ दामी देख्छ। बहिनी यहाँ लिपस्टिक लाउँदैछ। लुकी लुकी लाउँछौ र।
युभी ल्याम्पमा
गाइस, वरिपरि कति धेरै मान्छे छ, मलाई लाज लागिरहेको छ, तर पनि म भिडियो बनाउँछु कि। अनि के भन्न लागेको थिएँ खासमा, यहाँ क्यामेरा अन गर्नको लागि चाहिँ हामी आज कति दिनमा दिदीबहिनी यसरी जाऊँ न भनेर हामी दुईजना भएर आएको। चाहिँ कस्तो रहेछ बहिनीको यहाँ लाउनु नपाउँदै।
यो लाउँदा नपाउँदा यसरी निस्कियो। अब नेल टेक्निसियन भएपछि चाहिँ घबुली जान्छु घरमा, घरमा त होइन काममा, अनि ल्याम्पमा सुकाइदिन्छु यो जेल हालेर।
यतिको दिमाग त लाउनै पऱ्यो नि होइन।
आइया,
त्यहाँदेखि बहिनी यहाँ पुरा डाँडामा आउँदा नि गहनाहरू निकाल्दैछ। कति तोलाको हो त नि यस्तो महँगी सुन, यस्तो सुन यस्तो महँगी भएको बेलामा तिमीले यस्तो किन्यौ?
यो चाहिँ 24 क्यारेट गोल्डको 10 तोलाको है।
अँ, कपाल चाहिँ दामी हो कि
कपाल भन्दा पनि भुटको असर यस्तो लामो।
नका।
त्यहाँको दिदीहरूले काटा भन्दैन?
सक्दैन भन्न।
अस्ति कान्छाबाले एउटा स्टुडेन्टको कपाल देखाएर भिडियो हाल्नुभयो त, कति के भ्युज आएको थियो। मिलाइ नै पुग्यो होला अहिले त। मैले पनि तिम्रो कपालको भिडियो खिचेर हाल्नु पर्ला जस्तो छ। अनि यसरी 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 छोएर त टच गरेँ, गाह्रो नमान्नु होला, सफ्टवेयर नसोच्नु के हो भनेर हालिराखेको थिएँ बाबाले। हो, बहिनीले सुन लायो है, सुन।
लगाइदिन्छु, बहिनी आउनुहुन्छ छैन।
भिडियो बनाउँदै।
पसिना सुतिरहेछु म। हावाको नानो छोइरहेछ अनुहार। टाढाबाट सुनिन्छ सहरको सास, बत्तीको झिल्को जस्तै निद्रामा उज्यालो बस्छ। ओ निद्राको गल्लीमा म हराउँदैछु बिस्तारै। तिम्रो सम्झनाको सुगन्धले ओढ्छु शरीरभर। रातले गीत गाउँछ, सपनाले चित्र कोर्छ। शान्त संसारमा म निदाउँदैछु फेरि फेरि। बिस्तारै हराउँछ सबै कुरा, शब्दहरू पनि धुलो झैँ हराउँछन्। छेउको पात हल्कासँग हल्लिन्छ, जस्तो मुटु अझ रोकिरहेछ तिम्रो नाममा।
अर्को त जाडोमा आएर पुरा तातो हुनको लागि चाहिँ के खान्छन् रे बहिनी?
विस्की रम।
रम खान्छन्। हामी चाहिँ चिया खान्छु। यो चिया पनि थोरै थोरै, यो पनि थोरै पैसाको चाहिँ होइन है।
लेमन टी।
अहिलेसम्म मैले 25 रुपियाँ कप चिया खाएको छु। यो चाहिँ कति हो भनिदिउँ गाइस, 120 रुपियाँ। यो पनि रक्सी खाएर बराबरै हो।
होइन, आशिका तामाङलाई बोलाऊँ कि क्या हो?
गाइस, को आउँछ तल पोखरा छोरी छोरी 120 रुपियाँको चिया खान? हामी आउँछौँ। आलुबाट सुरु गरौँ न त। मुस्तानी आलु है। खाऊ। मिठो। हेर्न कति छिटो फेस लुकाएको। मिठो लाग्यो। अझै अलिअलि नुन कम भएको है। अब जाडोमा आएपछि त तातो तातो सुप त खानै पर्यो। मलाई सुप चाहिँ मन पर्यो है, कस्तो पातलो टिक्काको के। मेरो गाँस त फेरि डेन्जरै छ।
पिरो आलु मजाको रहेछ।
खानेकुरा चाहिँ मिठो हो क्या, मलाई चाहिँ मन पर्यो। यो सुप चाहिँ पातलो क्या, त्यही भएर यस्तो मिठो हुन्छ नि।
के गर्नु भन्दा मान्छे आलु जस्तो भयो भने आलु खान चाहिँ छोड्नु हुँदैन।
हुँदैन।
आलु is आलु खाएर मान्छे नि आलु जस्तो हुनुपर्छ।
मलाई फेरि खानेकुरा देखेपछि खाएको खाइ गर्नु मन। अम्मै, अझै क्युटी पपी हो। के खान्छ
मुख मात्रै कालो रहेछ यार यसको त। ज्यान त सेतो, मुख मात्रै कालो।
अहिले चाहिँ सोफियालाई नि कुकुर मन। गाइस, हामीले यहाँ केक पनि ल्याएको छौँ। अब हामी यहाँ केक पनि काट्ने हो। कति पछि बहिनी र म भेटेको, अनि यसो मुख भिडियो बनाइदिउँ न भनेर। म त यही मोमो चाहिँ खाएँ। हाम्रो छेउमा, हामीले अघि मोमो खुलाएको, यो त घरिघरि मेरै छेउमा आयो कि यहाँ कस्तो माया लाग्ने हो क्या। के हो?
मलाई कस्तो ज्याङ्गोको ट्याटु हान्न मन छ है बहिनी, म हान्छु कि हान्न बिचरो।
ज्याङ्गोको ट्याटु रे।
जाडो भएर यहाँ आएको क्या, हामीले खानेकुरा दिएर आएको। जाऊ त अब। धन्न सोफियालाई यो कुकुर मन परेको, यति बेला भएको भए धपाइसक्थ्यो गाइस। किनकि मेरो बहिनीलाई कुकुर भनेपछि पहिला बित्तिकै मन पर्ने थिएन, अहिले उसको घरमा दुई दुईवटा पपी छ, त्यही भएर डोरो र टाइसन, त्यही भएर उसले यसरी पपीलाई यहाँ राख्न राखेको छ, न त यति बेला उसले धपाइसक्थ्यो। हेर्नु यहीँ बस्या बसै छ। गाइस मेरो चाहिँ एउटा यस्तो मेरो कुकुर थियो, मैले चाहिँ अब त्यसको ट्याटु हान्ने हो।
नानी होस् र मसँग घर।
फोटो खिच्यौँ, यति फोटो खिच्यौँ म र बहिनीले। तर म र बहिनी सँगै भयो भने प्रायः तिम्रो र मेरो फोटो हुन्न है, सँगै भएको फोटो त्यही सेल्फी हान्ने मात्रै हो।
स्टुडियो आएर आज सोधै थियो।
यस्तोलाई यस्तरी घुमाइ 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 घुमाइ।
हामी त पन्जा हो। अनि आफूहरू चाहिँ त्यहाँ गएर पार्टी हानेर बस्छ कि।
ए गाइस आज चाहिँ हाम्रो खाएको मात्रै भिडियो आउँछ है।
अनि खानुपर्छ।
यो चाहिँ हाम्रो लास्ट खानेकुरा हो, बफेलो विङ्स। तर यो कसरी भयो बफेलो विङ्स? यो त कुखुरा चिकन विङ्स हुनुपर्ने ठाउँमा buffalo wings.
है। अनि के भन्छ अरे,
Happy birthday to you.
के को युट्युब यो
Yumi
नखुलाइदिएपछि आफै खानु पर्यो।
मिठो है, खोइ थोरै एक गाँस खाइदिउँ फेरि।
मैले कहिले पनि यस्तो बनाउनु
ए तिमीले पो बनाएको यो केक?
भन्नु त मैले कहिले पनि यस्तो अर्डर
गाइस यो केक त्यही हो गाइस, हाम्रो एकदम रमाइलो भयो। हामी यहाँ लगभग 4 घन्टाभन्दा बढी बस्यो।
टोइलेटमा त यतिको फोटो त खिच्नै पर्छ।
हामी यहाँ ऐनामा फोटो खिच्न आएको। केटी भएपछि टोइलेटमा आएर फोटो नखिचे त मतलबै भएन, हो कि होइन? गाइस मैले आज आँखामा यस्तो दामी लगाएको थिएँ, टिलिक टिलिक टल्किने।
Point to be noted. ल।
हेलो साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। म र बहिनी कुम्दी घरलाई चाहिँ बाई बाई गर्न लागेको। बाई। जाडो छ, टक्क क्रमु ओढ्नु पर्यो यसरी। क्रमु है, यसलाई सल भन्दैन, हाम्रो गुरुङ भाषामा चाहिँ यसलाई क्रमु भन्छ। र रपाक्क लाएर माया। त्यही हो गाइज, हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो? दिदीबहिनी आएर मजाले गफ गऱ्यौँ, मिठा तिताहरू गफ गऱ्यौँ होइन। कति हामी एउटै ठाउँमा छौँ, पोखरै छौँ, एउटै सहरमा छौँ, तर दिदीबहिनीको भेट्न चाहिँ त्यो ट्यामै नमिले जस्तो।
तर हामी भेट्दैनौँ।
अनि आज चाहिँ कताबाट चाहिँ हामी ट्याम मिलाएर चाहिँ यहाँ आएर एकछिन खायौँ पियौँ, मिठा सिठा गफ गऱ्यौँ, मिठा अनि तितावाला गफ पनि भयो, दुइटै गफ गऱ्यौँ।
मिठा तिता।
त्यही हो गाइस, हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा
धन्यवाद।
धन्यवाद। त्यही हो, बाई बाई। त्यति भन्दै बाई बाई गर्न चाहन्छु।
बाई
Bye Bye.
bye bye. धेरै भयो, बाई बाई।
निलो अन्ध्यारोमा मन अलिकति थकित हराए।
मसँग।